हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा है। हामी कन्टिन्युस रूपमा जेड टेस्टलाई अघि बढाउने क्रममा छौँ र जेड टेस्टलाई अघि बढाइरहँदा हामी जेड टेस्टको डबल प्रोपोर्सनमा छौँ र डबल प्रोपोर्सनसँग सम्बन्धित भएर विभिन्न प्रश्नहरूलाई छलफल गर्ने क्रममा छौँ। त्यस अन्तर्गतको पहिलो प्रश्न मैले लिएर आएको छु। 2024 को जुलाई अगस्तको क्वेसन नम्बर 3A लाई हामी सम्बोधन गर्नेछौँ र यो प्रश्न हाम्रो जेड टेस्टको डबल प्रोपोर्सनको पहिलो प्रश्न हो है त। ठिक छ। अब डबल प्रोपोर्सनको चर्चा गरिरहँदा अथवा भनौँ डबल प्रोपोर्सनलाई हामीले चाहिँ अध्ययन गरिरहँदा यो डबल मिनसँग एक्ज्याक्टली सिमिलर रहेको छ है। डबल मिन भनिरहँदा डबल प्रोपोर्सन पनि केही फरक छैन। जस्तै डबल मिनमा हामीलाई मिन दुईटा स्याम्पल दिएको हुन्छ र दुईटा स्याम्पल मध्ये दुवैको मिन र दुवैको स्ट्यान्डर्ड डेभिएसन्स हामीलाई दिएको हुन्छ, अथवा भनौँ पपुलेसन्सको दिएको भए कम्तीमा पनि दुवैको मिन चाहिँ हामीलाई दिएको हुन्छ। अब यस्तै तरिकाले स्याम्पल दुइटै लिने है, स्याम्पल दुइटै लिने अनि मिनको सट्टा चाहिँ प्रपोर्सनको फर्ममा हामीलाई डाटा दिएको हुन्छ भने अथवा भनौँ मिनको सट्टा प्रोपोर्सन भनेर हामीलाई दिएको हुन्छ भने यो चाहिँ हाम्रो के हुने भयो त? यो के हुने भयो? डबल प्रोपोर्सनको कुरा आउने भयो यो सन्दर्भमा है, डबल प्रोपोर्सनको कुरा आउने भयो। त्यसो हो भने अब डबल प्रोपोर्सन र डबल मिन भनिरहँदा खासै फरक नभएपछि यसको सल्भ गर्ने प्रक्रियामा पनि खासै फरक त नआउँदो हो, होइन त? अब के कस्ता छन् ती फरकपनाहरू, त्यसको बारेमा पनि हामी अबको भिडियोमा चर्चा गर्नेवाला छौँ है। ठिक छ। ल साथी, अब हेरौँ त यसलाई सल्भ गर्नुभन्दा पहिले यसलाई पहिले अध्ययन गरौँ, त्यस पछाडि गिभन तानौँ अनि हामी अगाडि बढ्छौँ। तर सल्भ प्रक्रिया भने एउटै नै हुने गर्छ है। ठिक छ। ल हेर्नुहोस् त, यहाँ के भन्यो? Consider the case of pharmaceutical manufacturing company testing two new drugs, drug 1 and drug 2, intended to reduce the level of blood pressures भनेर भनिएको छ। यो ब्लड प्रेसर्सलाई रिड्युस गर्ने अथवा भनौँ ब्लड प्रेसर्सलाई घटाउने दुईवटा ड्रगहरू छन् जुन एउटै फार्मेसीले बनाएका छन् है, म्यानुफ्याक्चरिङ कम्पनीले बनाएका छन्। त्यो दुईवटा ड्रगहरूलाई चाहिँ टेस्ट गरिएको छ विभिन्न स्याम्पल साइजमा भन्न खोजिएको हो है। अब यहाँनिर हाम्रो के छ हेर्नुहोस् त, हाम्रो उद्देश्य के छ, के उद्देश्य राखेको? रिड्युस the blood pressures भनेको छ। अब यो रिड्युस the blood pressures हामीलाई दिएको हो भने हाम्रो पी जहिले पनि के हुनुपर्छ? रिड्युस the blood pressure चाहिँ हुनुपर्छ। चाहे जुनैसुकै स्याम्पलको होस्, चाहे स्याम्पल वानबाट लियोस्, चाहे स्याम्पल टूबाट लियोस्, पी भन्नुको अर्थ के त? रिड्युस ब्लड प्रेसर नै हो है। ब्लड प्रेसर रिड्युस गर्ने नै हो भन्ने कुरा हो। Drug 1 and 2 are tested on two different group, दुईटा ग्रुपमा टेस्ट गरिएको छ। त्यसमध्ये drug 1 responded 71 animals out of 100 tested by the lowering blood pressures level। अब हेर्नुहोस् त, हामीले पहिलो स्याम्पल लिएर, पहिलो 100वटाको स्याम्पल लिएर टेस्ट गर्दै गर्दा 71वटा एनिमलमा के भएछ त? Lowering the blood pressures level देखिएछ। 71वटा एनिमलमा ब्लड प्रेसर्स घटेछ भनेपछि हाम्रो उद्देश्य पनि रिड्युसिङ ब्लड प्रेसर थियो, 71वटामा घट्यो नि भने यो 71ले जे दिन्छ त्यो नै हाम्रो P1 हो। यो कुरा बुझ्नु पर्दछ। अब त्यस पछाडि अर्को छ सेकेन्ड स्याम्पल भनेको 58वटा स्याम्पलमा हाम्रो लिएको छ। 58वटा स्याम्पलमा लिइरहँदा, सरी, 90वटा स्याम्पलमा लिएको छ। 90वटामा लिइरहँदा 58वटामा के छ त? ब्लड प्रेसर्स घटेको देखियो, रिड्युसिङ the blood pressures हामीले देख्यौँ है। र यसो हो भने साथी, animal tested by the lowering the blood pressures level, अब if test the two drugs are equally efficient in reducing the blood pressures or not भनेर हामीलाई हेर्नु भनेको छ। ठिक। ल, अब यो हो भने साथी, अब हामी अलिकति गिभन तानौँ र त्यस पछाडि फर्दर हामी चर्चा गर्दै जाउँला है। अब यहाँनिर मैले गिभन तानेँ। अब यो दुईटा काट्न यसरी मिलेन र मैले यो दिएको, यो हामीले गरेको होइन ल, यो हामीले गरिसकेका पनि छौँ, हामीले मास्लो गर्दैछौँ। अब हेर्नुहोस् त, यहाँनिर गिभन हामीले भनिरहँदा है, गिभन भनिरहँदा के हुने भयो त भन्दाखेरि, गिभन हामीले भनिरहँदा यहाँनिर मैले ड्रग वान लेखिदिएँ ल, ड्रग वान अथवा फर्स्ट ड्रग भयो, यहाँनिर ड्रग टू, ड्रग टू अथवा सेकेन्ड ड्रग भयो। अब यहाँनिर म लेख्छु स्याम्पल साइज, स्याम्पल साइज हो।
स्याम्पल साइजलाई एनले जनाउँछौँ। स्याम्पल साइजलाई एनले जनाउँछौँ भने यो N1 हुने भयो है, जुन हामीले कतिवटामा गरेका छौँ, 100वटा एनिमलमा गरेका छौँ। स्याम्पल साइज 1 भनेको 100 भइदियो। यो स्याम्पल साइज 2 भयो, यसलाई N2 भन्छौँ। यो कतिवटामा गरेका छौँ त? 90वटामा हामीले गरेका छौँ है। यो 90वटामा, यो 100वटामा, यसरी हामीले गरेका छौँ। स्याम्पल साइज भयो। अब हामीलाई यहाँ चाहिने भनेको के त भन्दाखेरि त्यही चारवटा थोक त चारवटा थोकै हो। एउटा सानो पी चाहिने, अर्को ठुलो पी, अझ P1 P2 चाहिने भनौँ न, अनि N1 र N2 चाहिने, N1 र N2 चाहिने, अनि पी चाहिने, अनि क्यू चाहिने, यस्तै त चाहिने हो। यो दुईटा एक ग्रुप चाहिने, यो अर्को ग्रुप, अनि यो र यो चाहिने, यति भएदेखि हाम्रो भइहाल्यो। यति चार थोक। अब हामीलाई हेर्नुहोस् त, N1 र N2 त भयो, अब ठुलो पी पनि निकाल्नु छ, सानो पी पनि निकाल्नु छ। सानो पीबाटै ठुलो पी निकाल्ने हो, यो प्रक्रिया पनि हामी सिकिहाल्छौँ। त्यसो हो भने अब पहिले सानो पी निकाल्ने। अब सानो पी निकाल्नलाई पनि सिधै पी त दिएको छैन नि त यहाँ त, हो, निकाल्न सक्ने डेटा मात्रै दिएको छ भनेपछि एक्स दिएको छ, भेरिएबल दिएको छ। त्यसो हुँदाखेरि अब त्यसलाई पनि हामी लेखिदिन्छौँ। के भनेर लेख्छौँ भन्दाखेरि X1, x भनेर लेख्दा पनि भयो, अथवा number of animal that response, number of animal that response भनौँ न ल, number of animal response, number of animal response। Response गर्ने भनेको त एक्स हो हैन, र्यान्डम भेरिएबल। अब यहाँ हुँदा X1 हुन्छ कतिले, 71वटाले है, 71वटाले। अब यहाँ हुँदा X2 हुन्छ कतिवटाले, 58वटाले। यसरी हाम्रो के गरेका छन् त, 71 र 58 हाम्रो गरेका छन् है। ठिक छ। ल यसो भइरहँदा साथी 71 र 58 हाम्रो भयो नम्बर अफ एनिमल रेस्पोन्स भनेर। अर्को छ अब प्रोपोर्सन निकाल्नु पर्यो, स्याम्पल प्रोपोर्सन भनौँ ल, स्याम्पल प्रोपोर्सन। स्याम्पल प्रोपोर्सनलाई हामी सानो पीले जनाउँछौँ। यहाँ आउँदाखेरि सानो P1 भयो, जुन x1 by N1ले दिन्छ। यो भनेको कति भयो त, 71 बाई 100 भनेको हाम्रो 0.71 होइन त। अब यतापट्टि आउँछ हाम्रो P2 is equals to, P2 is equals to के हुने भयो त, X2 by N2। यो भनेको कति त, 58 बाई 90 is equals to 58 by 90 भनिरहँदा कति भयो त, 58 बाई 90 भनेको हाम्रो 0.644, 0.644 यति हाम्रो आयो है। P1 र P2 हाम्रो आयो। अब के के चाहिने रे, एन चाहिने, पी चाहिने, अनि ठुलो पी र सानो, ठुलो पी र ठुलो क्यू चाहिने। अब त्यसो हो भने ठुलो पी पनि हामी निकालिहाल्न सक्छौँ, यहीँनिर निकाल्दा पनि भयो है। त्यसो हो भने अब क्यालकुलेसन्स अफ पपुलेसन्स अथवा combine proportion, combine proportion, calculations of populations or combined proportion भनिदिने। अब यसलाई हामीले केले जनाउँछौँ त, ठुलो पीले जनाउँछौँ। सानो पी र ठुलो पीमा सानो पी भन्यो भने यसरी बिचबाट दिने, ठुलो पी भन्यो भने यहाँबाट दिने, यसरी हुने भयो होइन त। सानो पी र ठुलो पी यस्तो हुने भयो, ठिक छ। ल त्यसो हो भने यो कम्बाइन्ड प्रोपोर्सन हाम्रो पी पनि भइदियो है, पी पनि भइदियो। यो कसरी निस्किन्छ भन्दाखेरि साथी दुईटाको कम्बाइन, नामै कम्बाइन्ड छ, हामीले कम्बाइन्ड मिन गरेको नि दुईटालाई जोड्नुहोस् त, हेर्नुहोस् त, यी दुईटालाई जोडिदिने। जस्तै यो x1 र x2 जोडिदिने, कम्बाइन्ड भएन त। हामीले दुईटा सूत्र पढेका थियौँ तर एउटै हो, दुईटा फर्म मात्रै हो। जस्तै P1 into N1 plus P2 into N2 by N1 plus N2 गर्दाखेरि पनि आउँछ। अब यो गर्नुको साटो तपाईँले x1 plus x2 by N1 plus N2 गर्दा पनि आउँछ। अनि दुईटा एउटै हो सर भन्यो भने एउटै हो। हेर्नुहोस् त, P1 र N1 भन्नु नै x1 हो, P2 र N2 भन्नु नै x2 हो। त्यसो हुँदाखेरि यो भन्नु र यो भन्नु एउटै हो। त्यसो हुँदा अब हामी यसलाई के लेख्न सक्छौँ भने x1 र x2 भनेको ल कम्बाइन्ड भयो। अब बाई प्रोपोर्सन निकाल्नको लागि N1 plus N2 हामीलाई चाहियो, गर्नु पर्यो, is equals to कति भयो त भन्दाखेरि x1 plus x2 भनिरहँदा 71 प्लस 58, 71 प्लस 58 बाई 100 प्लस 90 गर्नु पर्यो। यो कति भयो त? 71 प्लस 58, 71 प्लस 58 भनेको 129 बाई 100 प्लस 90 190 भयो। यो भनेको कति त? 67.8 भयो, 0.678 भयो। यसलाई 0.68 मैले मानिदिएँ है। यो कस्तो आएको छ भने 0.6789 यस्तो आएको छ नि त। अब यसलाई त 0.68 माने भयो हो, 0.68 माने भयो, बराबर लगभग भयो। अब यो पीको भ्यालु निस्किसकेपछि अब क्यू, यसलाई पी क्याप भन्न पनि सकिन्छ होला साथी। किन पी क्याप भनेको भन्दा इस्टिमेट गरेको हो नि त, त्यही भएर क्याप लगाउँदा पनि भयो, पी मात्रै भन्दा पनि भयो, फरक चाहिँ पर्दैन है त। ल त्यसो हो भने अब यहाँ क्यू क्याप निकालिदिउँ, के हुन्छ त? 1 minus P cap is equals to कति हुने भयो त यो भन्दा 1 माइनस 0.68 is equals to यो भनेको 0.32, 0.32 यति हामीले गरिदिनु पर्यो क्या साथी। यति गरेपछि अब हामीले अब हाइपोथेसिस फर्मुलेसन गर्न सक्यो, किनभने हामीलाई चाहिने कुरा भइहाल्यो। अब हामीलाई एउटा चाहिने कुरा भनेको कुन टेल टेस्ट हो भनेर पत्ता लगाउने कुरा है। कुन टेल टेस्ट हो भन्ने कुरा त हेर्नुहोस् त यहाँ के भनेको छ, test the hypothesis that the physical exercise make, sorry यो होइन, test if two drugs are equally efficient in a reducing the blood pressure. अब इक्वाली इफिसियन्ट हो भने त इक्वाली शब्दले के गर्यो त? टु टेल टेस्टलाई प्रेरित गर्यो, किनभने यो प्रश्न कतै पनि ढल्केन क्या, न त ड्रग वान राम्रो भन्यो अथवा ड्रग वान ठिक छ भन्यो, न त ड्रग टू ठिक छ भन्यो, कुनै ठिक भनेन भने के इक्वाल छ नि त भन्ने मात्रै कुरा हो। त्यसो हुँदा यो टु टेल टेस्ट भइदियो है। सुरुमा गरेको प्रश्न साधारण प्रश्न पर्यो, टु टेल टेस्ट भन्नु पर्यो है। टु टेल टेस्ट हामीले भन्नु पर्यो, ठिक छ। ल यति कुरा हामीले विचार गरिसकेपछि है, यति कुरा विचार गरिसकेपछि अब हामी हाइपोथेसिस टेस्टिङमा जान्छौँ। Now testing hypothesis है, हाइपोथेसिस टेस्टिङ हामी गर्छौँ। अब सुरुमा आउँछ null hypothesis। Null hypothesis भनेको हाम्रो कति भयो त? के भयो त? H0 भयो। H0 भनिरहँदा अगाडिकोसँग अलिकति कल्पना गर्नुहोस् त, हाम्रो डबल मिन भइरहँदा mu one is equals to mu two लेख्थ्यौँ। किन मिन थियो? म्यु भनेको पपुलेसनको मिन लेखेको। अब यो त प्रोपोर्सन हो नि त, भनेपछि पपुलेसनकै प्रोपोर्सन लेख्नु पर्यो। भनेपछि ठुलो पी हो, ठुलो P one is equals to ठुलो पी टू। अब किन निर्धक्कसँगले सरले पी बराबर लेख्नुभयो भन्ने हो भने, यो किन बराबर लेखियो भने नि साथी, यो टु टेस्ट हो। टु टेस्टमा जम्मा जम्मी बराबर नै त हुने हो माथि, होइन? त्यसो हुँदाखेरि there is no significant difference there is no significant difference, there is no significant difference के भनेको छ? There is no significant difference between, no significant difference of efficient of two drug in reducing the blood pressure. Efficient in reducing भन्नु न, difference in efficient in reducing blood pressures of two drug. दुईटा ड्रगले चाहिँ त्यो प्रेसर घटाउने कुरो छ, त्यसमा केही पनि फरक छैन, उस्तै उस्तै नै काम गर्छन् भन्ने कुरा यसले देखाउन खोज्यो। अब दोस्रोले भन्छ के भन्दा अल्टरनेटिभ हाइपोथेसिस। अल्टरनेटिभ हाइपोथेसिस भनेको चाहिँ हाम्रो H1 छ हो। H1 छ भने यो के हुने भयो त भन्दाखेरि P1 बराबर not P2 हामीले गर्नु पर्यो, बराबर छैन भन्नु पर्यो है। अब there is significant difference, Significant difference. There is significant difference in efficient in reducing blood pressures of two drug, blood pressures in two drug भनेर हामीले यसरी लेखिदिनु पर्यो, ठिक छ। अब यो दुईटा लेखिसकेपछि त सिधै गयो त। अब त टेस्ट स्ट्याटिस्टिकमा हामी पुगिहाल्यौँ है। सबै एउटै हो प्रक्रिया। हुन त समग्रतामा हाइपोथेसिस टेस्टिङ यही पाँचवटा प्रक्रियामा बग्छन् है। थोरै घटबड यताउता वर्किङ नोट कतै केही जोड्नु पर्यो भने बेग्लै कुरो, नत्र हाइपोथेसिस टेस्टिङ गर्दा गर्दै गर्नुपर्ने यति पाँचवटा हो जुनसुकैमा भए पनि है। त्यसो भइरहँदा अब यो पाँचवटा त हामी गर्छौँ नै गर्छौँ, अनि माथि यसमा यो त थपियो होइन, अरू त सबै कुरा उस्तै छन्। यो पी चाहिँ जहिले क्यालकुलेट गर्नुपर्छ है साथी, यो पी चाहिँ सानो पी दिएको हुन्छ, ठुलो पी जहिल्यै क्यालकुलेट गर्नुपर्छ, उता जस्तो दिइराखेको फिक्स चाहिँ हुँदैन। त्यसो भए अब टेस्ट स्ट्याटिस्टिक भनौँ है, टेस्ट स्ट्याटिस्टिक भन्नु पर्यो है। अब टेस्ट स्ट्याटिस्टिक भनिरहँदा अन्डर H0 हुन्छ, under H0, test statistic under H0। अब अन्डर H0मा हामीले गरिरहँदा के हुने भयो त भन्ने हो भने अन्डर H0मा हामीले गर्दा जेड is equals to, अब यहाँ हामीले लेख्ने पर्ने कुरा भनेको H1मा जहिले पनि टेस्ट लेख्नुपर्छ, यो टु टेल हो भन्ने कुरा हामी यहाँ पनि खुलाइदिउँ ल, माथि मात्रै होइन, टु टेल टेस्ट भनेर यहाँ पनि हामी खुलाइदिउँ, ठिक छ। ल त्यसो हो भने जेड is equals to हाम्रो के हुने भयो त भन्नुहोस् त। जेड is equals to, अब सूत्रमा जाउँ, हाम्रो x bar 1 minus x bar 2 हुन्थ्यो भने जस्तो स्याम्पलको मिन फर्स्ट मिन माइनस स्याम्पलको सेकेन्ड मिन हुन्थ्यो, यहाँ पनि त्यस्तै P1 minus P2 हुने भयो बाई रुट अन्डर, अब तल दुवैको एस हुन्थ्यो, स्ट्यान्डर्ड डेभिएसन हुन्थ्यो होइन त। अब यहाँ त त्यस्तो हुँदैन, पी र क्यू भन्न साथै अथवा पी क्याप क्यू क्याप भन्न साथै यो के आयो त भेरिएन्स आयो, रुट लाउनु पर्यो, 1 by N1 plus 1 by N2 हामीले गर्नु पर्यो। यो केसँग बराबर भयो त N0, 1, सबै कुरा यही हो है। ल त्यसो हो भने अब लेखिदिउँ हामी P1 भनेको के छ त, P1 भनेको हाम्रो कति छ, P1 भनेको हाम्रो छ 0.71, 0.644, 0.71, 0.71 माइनस 0.644 बाई P भनेको कति छ 0.68 इन्टु 0.32, रुट लाउनु पर्यो, बाई 1 बाई 100 प्लस 1 बाई 90, यति चाहिँ गर्नु पर्यो। ल ठिक छ, त्यसो हो भने 0.71, 0.71 माइनस 0.644 भनेको यो कति आयो 0.066, 0.066 बाई 0.68 इन्टु 0.32 भनेको चाहिँ जति आयो इन्टु 1 बाई 100, एकैचोटि गर्दा फेरि एकैचोटि गर्दा समस्या हुनसक्छ है, यसलाई एकैचोटि चाहिँ नगर्नु होला, फिक्स हुँदैन, भर हुँदैन कि कसरी थिचिन्छ बिग्रिन्छ। अब 1 बाई 100 प्लस 1 बाई 90 भनेको कति छ हाम्रो 0.02, 0.0211, यति कुरा गरिदिउँ। यो भनेको कति भयो भन्दाखेरि इन्टु 0.2176, यो भनेको यति भयो। यसलाई रुट लाउनै छ, यसलाई रुट लाउनै छ, रुट हाम्रो एन्सर यति भयो बाई 0.066 बाई एन्सर गर्दाखेरि आयो 0.97, 0.9737 है, 0.9737 आयो है। यसरी हामीले गर्नु पर्यो, यो टेस्ट स्ट्याटिस्टिक आयो, ठिक। अब यसो गरिरहँदा है, यसो गरिरहँदा अब हाम्रो अर्को स्टेपमा के छ हेर्नुहोस् त। अर्को स्टेप टेस्ट स्ट्याटिस्टिक भइहाल्यो, अर्को भनेको level of significant, level of significance, CE significance भन्ने alpha, level of significance alpha.
अब अल्फा हामीलाई अगाडिकै जस्तो हो, दिएको छ भने दिएकोमा गर्नु पर्यो, अब दिएको छैन भने 5% मान्नु पर्यो। युज लेभल अफ सिग्निफिकेन्स भनेको चाहिँ 5% मान्नु भनेको छ नि त। त्यसो हुँदाखेरि यसलाई 5% भनेर देखाइदिने, यो 5%, that is 0.05 level of significance यो भयो। अब टेबुलेटेड अथवा क्रिटिकल भ्यालु, टेबुलेटेड अथवा क्रिटिकल भ्यालु। अब यो टेबुलेटेड अथवा क्रिटिकल भ्यालु दुईटा कुराबाट निकालिन्छ। एउटा भनेको त Z tabulated at 5% level of significant for two tail test है। अब यो भनेको के त भन्दा Z tabulations is equals to 1.96 होला समथिङ, यसलाई हेरिहालौँ है, 1.96 हुन्छ। ल यसलाई जेड टेबल हाम्रो यहाँ छ। जेड टेबल यहाँ भइसकेपछि हेर्नुहोस् त, 5 टु टेल टेस्टमा 5% भनेपछि 1.96 हो। ल 1.96 हो भने 1.96 हाम्रो आइहाल्यो। यो टेबुलेटेड अथवा क्रिटिकल भ्यालु भनेर आयो। अब यस पछाडि हामी कम्पेरिजन एन्ड डिसिजन गर्छौँ। ल comparison and decision, comparison and decision छ। अब कम्पेरिजन एन्ड डिसिजन भनिरहँदा के छ त कम्पेरिजन डिसिजन हेर्नुहोस् त, जेड क्यालकुलेटेड है, Z calculated is greater than Z tabulated हो। जेड क्यालकुलेटेड अथवा भनौँ यसरी ग्रेटर देन होइन, जेड क्यालकुलेटेड भनेर यहाँनिर लेख्न पनि सक्यो नि। कति आएको छ? 0 पोइन्ट समथिङ, 0.9737 आएको छ, 0.9737 आएको छ। Is less than पो भन्नु पर्यो क्यारे। जेड टेबुलेटेड कति छ? 1.96। अब हेर्नुहोस् त, क्यालकुलेटेड सानो भयो भने के हुन्छ? सबै थ्योरी एउटै लागु हुन्छ है। सानोले त हुँदै हुँदैन, बराबरले नि हुँदैन। के हुँदैन भन्दा सिग्निफिकेन्ट हुँदैन। सानो आइ नै सक्यो भनेपछि it is not significant, it is not significant, हो, it is not significant. So it is not significant, so H0 is accepted अथवा भनौँ there is no reject, there is no reason to reject H0 भनेर लेखिदिँदा पनि भयो होइन त। अब यसो हो भने के हुने भयो त भन्दा there is no significant difference, there is no significant difference between efficient of efficient in reducing the blood pressure, reducing the blood pressure of both drugs है। दुवै ड्रगको चाहिँ के गर्नु पर्यो त, मतलब कुनै पनि डिफरेन्स देखिएन के, सबै के देखियो त, एउटै देखियो, मतलब दुइटै ड्रगको इफेक्ट चाहिँ उस्तै उस्तै नै देखियो, एउटै देखियो भन्ने कुरा चाहिँ यसले जनायो है त। यहाँ त्यस्तो धेरै डिफरेन्स देखिएन, फरकपना देखिएन भन्ने कुरा आयो है। ठिक छ, H0 accept गरियो। यो 1.03 यो क्यालकुलेसनमा कता मिस्टेक भयो है, हाम्रो त्यति क्यालकुलेसनमा आएन। यो आउने भनेको जेडको एन्सर भनेको चाहिँ यही जेडकै एन्सर यही हुन चाहिँ यही हो, तर यहाँनिर आएन, यति सल्युसन गर्दा आएन। ठिक छ, ल यो तरिकाले हामीले गर्नु पर्दछ है। अब यो तरिकाले प्रब्लमहरू गरिरहँदा है, यो तरिकाले प्रब्लम गरिरहँदा यो जेड टेस्टको डबल मिन भन्दा फरक होइन, झन् टु टेल टेस्ट आउँदा त झनै सजिलो भयो। ठिक, त्यसो हो भने अब बाँकी प्रश्नहरू है। बाँकी प्रश्न योसँग सम्बन्धित हामी वान टेलसँग सम्बन्धित भएर टु टेलको एउटा गऱ्यौँ। अब टु टेलको हामी अरू बाँकी प्रश्न गर्दैनौँ, किनभने यो सजिलो छ, एकदमै सजिलो छ भने अब अर्को भिडियोबाट हामी वान टेलसँग सम्बन्धित भएर प्रश्नहरू गर्नेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हामी भेट्नेछौँ अर्को भिडियोमा र डबल प्रोपोर्सनकै टु टेलका प्रश्नहरू समाधान गर्नेछौँ। हवस् त, नमस्कार।